शिष्योपदेशेन दुष्टास्त्री भरणेन च दुखितै सम्प्रयोगेण पण्डित्योप्यपसीदति। अर्थात् म मूर्ख शिष्यलाई उपदेश गर्नाले अथवा मूर्ख व्यक्तिले उपदेश गर्नाले, दुष्ट नारीसँग जीवन बिताउनाले तथा दुखीहरूसँग रहनाले जतिसुकै विद्वान व्यक्ति पनि दुखित नै हुन्छ। पूर्वीय नीतिकार चाणक्यले भनेको उद्गार गर्दै यहाँहरूलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। माघ महिनाको 1 गते माघे सङ्क्रान्ति भन्दछौँ, माघी पर्व भन्दछौँ। विभिन्न समुदाय, धर्म सम्प्रदायहरूले विभिन्न नामले चाहिँ यस माघ 1 गतेलाई मान्ने गर्दछन् अथवा मकर सङ्क्रान्ति भनेर पनि हामी मान्दछौँ। हामी नेपालीहरू चाडपर्व र संस्कृतिमा यति समृद्ध छौँ। प्रत्येक महिना, तिथि, बार विशेष महत्व र विशेषता बोकेर आएको हुन्छ। ती महत्व विशेषता बोकेका मध्ये यी विशेषतापूर्ण दिनहरूमध्ये माघ 1 मकर सङ्क्रान्ति अथवा माघी पर्व पनि एक महत्त्वपूर्ण दिनको रूपमा हामी मान्न सक्छौँ। सूर्यको गति अनुसार एक वर्षमा 12 महिना हुन्छन् र ती प्रत्येक महिनामा 12 राशिले एक एक राशि गर्दै स्थान ओगटेका हुन्छन्। ती एक राशिले अर्को राशिले प्रत्येक महिनामा चाहिँ स्थान ओगटेको हुन्छन्। जस्तै वैशाखमा मेष राशिले आफ्नो स्थान ओगटेको हुन्छ भने जेठमा गएर वृष राशिले रहेको हुन्छ, असारमा गएर मिथुन राशिले, यस्तै गरेर माघमा गएर चाहिँ मकर राशिले आफ्नो स्थान ओगटेर रहेको हुन्छ र पौष महिनाको धनु राशिलाई विस्थापित गर्दै मकर राशिले माघ 1 गते सङ्क्रमण गर्दछ र यस दिनलाई मकर सङ्क्रान्ति भनिन्छ। हुन त प्रत्येक महिनाको 1 गते सङ्क्रान्ति नै हुन्छ र एक राशिले दोस्रो राशिले सङ्क्रमण गर्ने दिनलाई नै हामी सङ्क्रान्ति भन्दछौँ। तर हिन्दू सनातन धर्म संस्कृतिमा शास्त्रहरू अनुसार हाम्रा जुन हाम्रो वैदिक सनातन धर्म विभिन्न शास्त्रहरू छन्, हाम्रा ऋषिमुनिहरूले चाहिँ हामीले कुन कर्महरू कस्तो बेलामा कर्म गर्नुपर्दछ, कस्तो बेलामा कस्तो कर्म गर्नुपर्छ, कुन उचित कर्म कस्तो बेलामा गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ शास्त्रद्वारा चाहिँ हामीलाई निर्देशित गरेछन्। जस्तो एउटा शास्त्रले यो जुन ऋषिहरूको एउटा संस्कृतिमा एउटा शास्त्रमा के भनिएको छ भने गङ्गा सर्वतीर्थेषु ब्राह्मणा वसथेषु च चन्द्र सूर्य परागेषु संक्रान्तौ दशवासरे अयने विषुवे चैव व्यातिपाते इगादिषु अन्येषु पुण्यकालेषु दद्या दानमुत्तमम् भनेर चाहिँ यसरी उद्गार बताएका छन्, शास्त्रहरूले बताएका छन्। यसको अर्थ के हुन जान्छ भने ग्रहण, चन्द्रग्रहण, सूर्यग्रहण, सङ्क्रान्ति, औँसी, उत्तरायण अथवा दक्षिणायन, जुन चाहिँ मकर सङ्क्रान्ति उत्तरायण हुने बेला भयो, दक्षिणायन साउने सङ्क्रान्ति अथवा कर्कट सङ्क्रान्तिमा र मेष सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, तुला सङ्क्रान्ति अथवा कार्तिक सङ्क्रान्ति, व्यातिपात, युगादि तिथिहरू तथा अन्य पुण्य दिनहरू जुन चाहिँ पर्व दिनहरू हुन्छन्, पुण्य दिनहरू हुन्छन्, त्यस्तो बेलामा गरेको हामीले त्यस्ता दिनहरूमा गरेको थोरैभन्दा थोरै असाध्यै अल्प दान पनि असाध्यै पुण्य प्राप्त गर्ने, अक्षय पुण्य प्राप्त गर्ने हुन्छ भनेर चाहिँ शास्त्रहरूले बताएका छन्। र त्यस निर्देशन बमोजिम एक वर्षको 12 महिना मध्येमा वैशाखको मेष सङ्क्रान्ति वर्षकै पहिलो दिन अथवा वर्षभरिको पहिलो दिनलाई हामीले विशेष दिनको रूपमा मान्दछौँ। त्यो दिनमा हामीले जुन दान हामी भन्दछौँ, जस्तो दान भनेको चाहिँ विभिन्न किसिमले हामीले दानको अर्थ हुन जान्छ, दान भनेको दिनु अथवा बाँड्नु। यस्तो दान कर्महरू चाहिँ जसले हामीले चाहिँ हाम्रो यो हाम्रो सन्तान हाम्रो सनातन धर्ममा चाहिँ के छ भने जुन कुरा हामी बाँड्दछौँ त्यो हाम्रो चाहिँ हामी जति बाँड्दछौँ त्यति हामीलाई चाहिँ भगवान्ले दिनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। र हामी त्यसरी जुन बाँड्दछौँ, जुन चाहिँ हामी श्रद्धापूर्वक अरूलाई दिँदछौँ अथवा अरूको चाहिँ उद्धारको लागि हामी दिन्छौँ भने त्यस्तो दानहरू चाहिँ हामीलाई अक्षय फल प्राप्त हुने हुन जान्छ भनेर चाहिँ शास्त्रहरूले बताएका छन्। र 12 महिना मध्येमा चाहिँ वैशाखको मेष सङ्क्रान्ति जुन वर्षकै पहिलो दिनमा हामीले जुन दान कर्महरू, पुण्य कर्महरू, अरूलाई दिने कर्महरू गर्दछौँ भने त्यो अक्षय फल प्राप्त हुन्छ। श्रावण भनेको कर्कट सङ्क्रान्ति, श्रावण सङ्क्रान्तिको दिनमा दान गर्यो भने त्यो पनि हामीले चाहिँ त्यसको चाहिँ अक्षय फल प्राप्त गर्दछौँ। कार्तिक तुला सङ्क्रान्तिको दिनमा गरेको दान पनि अक्षय फल प्राप्त हुने। त्यस्तै माघ अथवा मकर सङ्क्रान्तिको दिनमा पनि हामीले त्यसरी दान गर्यौँ भने त्यस्ता सङ्क्रान्तिहरू महत्त्वपूर्ण रहेका छन्, जुन चाहिँ हामीले दान पुण्य कर्म गर्नको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसमा पनि हाम्रो जुन माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति र नेपाली समाजमा विभिन्न समुदायले आफ्ना आफ्नै रीति तिथि रीतिथिति र संस्कृति अनुसार महत्त्वका साथ मनाउने गरेका छन्। जुन चाहिँ माघे सङ्क्रान्ति भन्दछौँ हामी, मकर सङ्क्रान्ति भन्दछौँ र त्यस्तै किसिमले चाहिँ कोहीले माघी पर्व भन्दछन्, कोहीले अर्कै नामले मान्दछन्। यो विभिन्न समुदाय आफ्नो आफ्नो जुन आफ्नो जात समुदाय सम्प्रदाय अनुसारले चाहिँ यो माघ 1 गतेलाई विशेष रूपमा मान्ने गर्दछन्। कोहीले नयाँ वर्षको रूपमा मान्दछन्। माघे सङ्क्रान्तिदेखि नै सूर्यको आफ्नो गति दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा तर्फ ढल्किन थाल्दछ, ढल्किने गर्दछ र सूर्य दक्षिणायनबाट उत्तरायण हुने गर्दछ। त्यसै कारणले पनि यसलाई चाहिँ महत्त्वपूर्ण दिनको रूपमा हामी मान्दछौँ। यसै दिनदेखि क्रमशः दिन लम्बिँदै जाने र रात छोटो हुँदै जाने हुन्छ र बिस्तारै गर्मी बढ्दै बढ्दै जाँदछ। यो दिनमा हिन्दू वैदिक सनातनीहरूले बिहानै मकर स्नान गर्ने भनी नजिकैको नदी, कुवा, तलाउ, पोखरी, जलाशय जुन चाहिँ धारा आफ्नो के अनुकूल छ, आफ्नो अगाडि नजिक के पर्दछ त्यो कुरामा गएर त्यहाँ ठाउँमा गएर जलाशयमा गएर नुहाउने गर्दछन्। यो दिनमा मकर स्नानको लागि विभिन्न तीर्थहरूमा मेला लाग्ने गर्छ। जस्तै कहाँ कस्ता तीर्थहरूमा लाग्दछ भने देवघाटमा मेला लाग्ने गर्दछ मकर मेला, मकर स्नान गर्नको लागि माघमा बराह क्षेत्रमा मेला लाग्दछ। शङ्खमूलमा, पनौती, त्रिवेणी आदि तीर्थहरूमा मकर स्नानको मेला लाग्ने गर्दछ र यसरी लाग्ने गर्दछ भने रुरु रिडी क्षेत्रमा 3 दिनसम्म मेला लाग्ने गर्दछ, जुन चाहिँ वैशाख माघको 1, 2, 3 गतेसम्म चाहिँ मेला लाग्ने गर्दछ यस्तो माघको मकर मेला भनेर। र विशेष गरी प्रत्येक 12-12 वर्षमा काभ्रेको पनौतीमा माघ महिनाभरि एक महिनासम्म मकर मेला लाग्ने गर्छ। प्रत्येक 12 वर्षमा यसरी माघ महिनामा एक महिनासम्म चाहिँ मकर मेला लाग्ने गर्छ। यही आउँदो 2078 माघमा पनौतीमा प्रख्यात 12 वर्षे मकर मेला लाग्दैछ। यो मेला भर्न मकर स्नान गर्न देशका विभिन्न स्थान तथा विभिन्न स्थानबाट हिन्दू धर्मावलम्बी लगायत विभिन्न पर्यटकहरू र मित्र राष्ट्र भारतबाट पनि श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। माघे सङ्क्रान्तिको दिनमा स्नान गरेर आएपछि जो चाहिँ कुवामा गएर, तलाउमा गएर, पोखरीमा गएर आफ्नो जलाशयमा जुन नजिक आफ्नो धारा, कुवा, तलाउ, पोखरी, नदी, जलाशाला जहाँ छ त्यहाँ स्नान गरेर आएपछि जुन मौसमको प्रतिकूल, जुन चाहिँ जाडो महिना आइरहेको छ, असाध्यै चिसो बढिरहेको हुन्छ, त्यस्तो सर्दीको प्रतिकूल खाद्य पदार्थहरू तरुल, पिँडालु, घिउ, चाकु, सकरखण्ड र तिल, लड्डु आदि समेत गरेर ब्राह्मणलाई सिधा दान गरी दक्षिणा समेत गरेर घरमा आएका याचक भिक्षुकलाई दान दिएर सम्पूर्ण परिवारका साथमा खिचडी, जुन चाहिँ विशेष किसिमको मासको दाल, चामल, घिउ आदि विभिन्न चाहिँ मिसाएर खिचडी बनाइन्छ, जसले चाहिँ हाम्रो शरीरमा चाहिँ ऊर्जा थपिदिन्छ र हाम्रो शरीरमा गर्मी उत्पन्न गरिदिन्छ। त्यस्ता खाद्य पदार्थ बनाइन्छ र फापरको फुरौला, फापरको पिठोद्वारा बनाएको विशेष परिकार त्यो दिनमा खाने गरिन्छ र जसले शरीरमा गर्मी उत्पन्न गर्दछ यस्ता परिकारहरू खाने गरिन्छ। अहिलेको अत्याधुनिक र वैज्ञानिक युगमा पनि हाम्रा विभिन्न चाडपर्वमा खाने विभिन्न परिकारले यो सङ्केत गर्दछ कि हाम्रा पूर्वज पिता पुर्खाहरू जसले कुन चाडपर्वमा कस्ता परिकार खानुपर्छ भन्ने कुरा हामीलाई सिकाए। अहिलेका वैज्ञानिक भन्दा तिनीहरू कम थिएनन्। यो हामीले यहाँ चाहिँ जगजाहेर कुरा बुझ्न सक्दछौँ। जस्तो अब घिउ, चाकु, तरुल, सकरखण्डहरू चाहिँ साउने सङ्क्रान्तिमा खायो भने हाम्रो स्वास्थ्य के होला? त्यस कारणले चाहिँ कुन समयमा कस्तो खानेकुरा खाने हो त्यो कुरा हाम्रा पिता पुर्खाहरूले चाहिँ त्यसरी हामीलाई चाहिँ निर्धारण गरेर दिएका थिए। त्यसरी कुन समयमा कस्तो खानेकुरा खायो भने हाम्रो शरीरलाई पाच्य हुन्छ, हाम्रो शरीरलाई चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामीलाई उनीहरूले सिकाए। त्यस कारणले अहिलेका वैज्ञानिक भन्दा तिनीहरू कम थिएनन्, वैज्ञानिक नै मान्नुपर्ने हुन्छ, किनभने उनीहरूले त्यस्ता त्यस्ता वैज्ञानिक दृष्टिकोणबाट अहिले जति पनि हामीले चाडपर्वमा खाने परिकारहरूलाई डाक्टरहरूले, खाद्य विज्ञहरूले पनि ओहो यो त उपयुक्त खानेकुरा हो, यो समयमा खानुपर्ने यही हो भन्ने कुरा उनीहरूले पनि अहिले त्यसरी मान्न थालेका छन्, किनभने त्यो कुनै पनि दृष्टिकोणबाट चाहिँ अयोग्य छैन। र यो कुरा भन्दाखेरि हामीलाई पनि गर्वको अनुभव हुन्छ, किनभने हामी वैदिक सनातनी, हामीले जुन बाबुबाजेले मानेका धर्म मान्दै आएका छौँ। माघ एकलाई विभिन्न समुदायले अलग अलग महत्त्वका साथ मनाउने गरेको पाइन्छ। यो माघ एकलाई चाहिँ एक सम्प्रदायले चाहिँ माघे सङ्क्रान्ति भनेर मान्दछ, अर्कोले मकर स्नान गर्ने दिन भनेर मान्दछ र यसरी विभिन्न किसिमका नामहरूले यो माघ 1 गतेलाई मान्ने गरिन्छ र गरेको पाइन्छ। यसै क्रममा नेवार समुदायले यो दिनलाई घिउ चाको सलहुङ भनेर चाहिँ भनी मकर स्नान गरी आफ्ना चेलीबेटीको आफन्तका साथमा, जुन चाहिँ नेवारी भाषामा चाहिँ घिउ चाको सलहुङ भनेर भन्दछ, घिउ चाको खाने पर्व पनि भनेको होला त्यो सायद, र भनी मकर स्नान गरेर आफ्ना चेलीबेटी र नजिकको जलाशयमा गएर स्नान गर्ने र त्रिवेणीमा गएर नुहाउने, नुहाएर आएर चाहिँ आफ्ना चेलीबेटीहरू आफ्ना आफन्तहरूको साथमा चाहिँ शरीरमा गर्मी पैदा गर्ने, जुन चाहिँ हाम्रो शरीरमा चाहिँ चिसोले चाहिँ सङ्क्रमण गरिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो चिसोलाई चाहिँ परास्त गर्न सक्ने जुन खाद्य पदार्थहरू हुन्छन्, जुन चाहिँ घिउ, चाको, तरुल, मुला, फापरको फुरेउला, यी कुराहरू चाहिँ त्यसले चाहिँ तयार गर्दछन् र ब्राह्मणलाई सिधा दान गरी र सम्पूर्ण आफन्तको साथमा चाहिँ रमाइलो वातावरणको साथ चाड मनाउने र त्यो खाद्य पदार्थहरू ग्रहण गर्ने गर्दछन्। यो कुरा यसरी जुन चाहिँ नेवार समुदायमा यसरी हुन्छ। यो दिनमा जनजाति मगर समुदायले राष्ट्रिय पर्वको रूपमा मान्ने, जुन चाहिँ आफ्नो पर्वको रूपमा, महत्त्वपूर्ण पर्वको रूपमा मान्ने गर्दछन्। यिनीहरूले यो मगरहरूको चाहिँ यो पर्व हो यो। यस कारणले उनीहरूले माघ सङ्क्रान्ति, माघ एकलाई चाहिँ माघ एक भनेर चाहिँ माघे सङ्क्रान्तिलाई पर्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा उनीहरूले आफ्नो जात समुदायको मगर आफ्नो सम्प्रदायको चाहिँ पर्वको रूपमा मान्ने गर्दछन्। र यो दिनमा उनीहरूले आफ्नो दाजुभाइ इष्टमित्रहरूको साथमा शुभकामना आदान प्रदान गरेर यो पर्वलाई उत्साह रूपमा मनाउने गर्दछन्। त्यसै गरी छन्त्याल समुदायहरूले राष्ट्रिय पर्वको रूपमा छन्त्याल पर्व मनाउने गर्दछन् र उनीहरूले त्यो यो बेलामा चाहिँ यही अवसरमा उनीहरूले चाहिँ नयाँ वर्षको अवसरमा चाहिँ तारो, धनु, सर, यी जुन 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 चाहिँ हाम्रो अघि अघिको चाहिँ जुन चाहिँ हाम्रो हतियारहरू थिए, जुन चाहिँ धनु काँडहरू थिए, यी कुराहरूलाई चाहिँ पूजा गरेर उनीहरूले त्यस बेला तारो हानी खेल खेलेर असाध्यै रमाइलोका साथ आफ्नो परिवारका साथमा छन्त्याल पर्व भनेर मनाउने गर्दछन्। भने तेह्रथुमको गौखुरी गुफा र गौखुरी मेला लाग्दछ यही दिनमा, यो माघे सङ्क्रान्तिको दिनमा। र नेपालका थारू समुदायको महत्त्वपूर्ण माघी पर्व पनि यसै दिनमा मनाउने गरिन्छ। जुन चाहिँ थारू समुदाय, यो नेपाल सरकारले पनि योभन्दा अगाडि कति वर्षसम्म चाहिँ यो माघी पर्व भनेर राष्ट्रिय बिदा नै दिने गर्दैछ। किनभने यो जुन चाहिँ थारू समुदायहरूको नयाँ वर्षको रूपमा यो पर्वलाई मानिन्छ माघ एकलाई। माघ 1 गतेबाट उनीहरूले नयाँ वर्षको रूपमा मनाउने गर्दछन् र महत्त्वपूर्ण माघी पर्व पनि यही दिनबाट दिन मनाउने गर्दछन्। यो दिनमा थारू समुदायले नयाँ वर्षको रूपमा मनाउँदै शुभकामना आफ्नो दाजुभाइ, आफ्नो जति पनि आफ्ना आफ्ना छरछिमेकहरू र आफ्नो सम्प्रदायका दाजुभाइहरू, आफ्ना चेलीबेटीहरू जति पनि छन्, यिनीहरूले सबैले शुभकामना आदान प्रदान गरेर नयाँ वर्षको शुभकामना भन्दै उनीहरूले आदान प्रदान गर्दै को साथमा बिहानै नजिकको खोला नदीमा अथवा धारा कुवामा गएर स्नान गरेर घरमा आई विशेष परिकार ढिक्री र मासु, खिचडी, अनादीको रोटी आदि बनाएर उनीहरूले चाहिँ आफ्ना इष्ट देवतालाई चढाएर र आफ्ना जति पनि आफूले मान्ने गरेका कुलदेवता इष्ट देवताहरूलाई चढाएर आफन्त परिवारको साथमा चाहिँ यो प्रसादको रूपमा खाएर माघी मनाउने गर्दछन्। यसै माघी पर्वको यसरी चाहिँ माघी मनाउने गर्दछन्। यो बहुआयामिक महत्त्व बोकेको यो चाहिँ यो माघे सङ्क्रान्ति हामी एउटा माघे सङ्क्रान्ति मात्रै भन्दछौँ, तर यसका चाहिँ विभिन्न आयामहरू छन्, विशेषताहरू छन्। यो विशेषता बोकेको मकर सङ्क्रान्ति माघी पर्वको यहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो माघी पर्वले यहाँलाई ऊर्जामय बनाओस्, शरीरमा उष्णता बढाओस् र शरीरमा ऊर्जा बढाओस् र हामी जुन पर्व मान्दछौँ त्यो पर्व हाम्रो मात्रै होइन, हाम्रो मात्रै प्यारो होइन, यो पर्वलाई सबैले चाहिँ उत्साह रूपमा मनाउने किसिमको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। जुन समुदायले जसरी मनाएको छ त्यसको इज्जत गर्न जान्नुपर्दछ र उहाँहरूलाई पनि शुभकामना दिँदै माघी पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छु। हरिओम तत्सत। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।